कन्सेप्ट चाहिँ मेरो हो, निर्माण चाहिँ अब भिजन चाहिँ मेरो के अरे निर्माण चाहिँ अब दाजुभाइ दिदीबहिनीले बनाउनु भएको। यो पुलको यो तपाईँको बेस चाहिँ हामीले हातैले बोकेर लगाएको, त्यस्तो खतरा फेरि। र अहिले चाहिँ हामी यो मितेरी पुलमा छौँ है। यो मितेरी पुलदेखि आज चाहिँ 83 सालको जेठ महिनाको 2 गते आज साकेला शिविर समापन कार्यक्रमको आतिथ्यताको लागि म आएको छु। सदनको बैठक छोडेर पछि छ फेरि हाम्रो। र यहाँनिर चाहिँ हाम्रो यो चाहिँ हाम्रो श्रमको स्तम्भ हो। र यहाँनिर चाहिँ हाम्रो यो वर्ल्ड फेमस रोज गार्डन है, world famous rose garden, world famous rose garden हाम्रो यो फुलै फुल भएको रोज गार्डन श्रम संस्कृति दिदीबहिनी समूहले बनाएको। यहाँ चाहिँ रोजहरू यो पहिला यहाँ फोहोरै फोहोर थियो। कन्सेप्ट चाहिँ मेरो हो, निर्माण चाहिँ दिदीबहिनी दाजुभाइले गर्नुभएको हो। ल एउटा सानो टुर तपाईँहरूलाई मेरो आजको। र यो कस्तो छ, वा बास्ना पनि मिठो रहेछ है। र यसरी त्यहाँ पनि फेरि हाम्रो चाहिँ त्यो तिनवटा स्तम्भ छ, त्यहाँ पनि प्रकृति, संस्कृति र प्रविधि। त्यो तलको त्यो श्रमको स्तम्भ जुन पहेँलो देख्नु भएको छ त्यस्तै खालको छ है त्यहाँ पनि। त्यो प्रकृति, संस्कृति र प्रविधि त्यो तिनवटा हाम्रो चाहिँ नि श्रम संस्कृतिको आधारशिला भन्दा पनि, हर्कवाद भन्दा पनि, अब जे जसले बुझ्दा पनि हुन्छ। त्यो तिनवटा आधार के अरे तपाईँको चाहिँ नि आधारमा चाहिँ त्यो ठुलो ढुङ्गा राखिएको छ। त्यो चाहिँ संसार, त्यो पृथ्वी, त्यही कन्सेप्ट हो तल त तपाईँले देख्नु भएको छ है। यो चाहिँ हाम्रो रकमा छ, त्यो चाहिँ मेटलमा राखेको के छ भाइ, ठिक छ? ल यसरी यो चाहिँ रोज गार्डन, यहाँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। आज चाहिँ मैले सानो मौका पारेर आएको। र यहाँनिर चाहिँ यता म देखाउँछु तपाईँहरूलाई टुर विथ मी है। यसलाई चाहिँ सर्दु खोला भन्छ, सर्दु खोलाको शिर है। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ यो चाहिँ झाँक्री दह। ऊ त्यहाँ माथि ढुङ्गामा, ढुङ्गाको के अरे फेदमा, त्यहाँ जुम गरेर देखाइदिन्छ, ढुङ्गाको फेदमा छ झाँक्री है। ओ यो झाँक्री दह हो। यो चाहिँ पाहा छ यहाँ, यहाँ माछा नि पालेका छौँ हामीले, कहिले कहिले सर्पले खाँदो रहेछ। र यो पाहामा चाहिँ आँ गरिरहेछ, माथिबाट सिक्का हान्ने पनि हुन्छ। कतिले चाहिँ पाहाको मुखभित्र सिक्का हान्यो भने त्यो चाहिँ सक्सेसफुल भन्ने होला सायद, त्यो खालको छ। र यहाँ माछाहरू पनि छन्। यहाँदेखि उता चाहिँ छैन, उ गरेर बारेको छ। र यो खोलामा पनि हाम्रो ढुङ्गा साह्रो धेरै ओसारेर बनाएको है। र यो चाहिँ मितेरी पुल, हाम्रो लाउरे दाजुभाइहरूले बनाउनु भएको। यो कन्सेप्ट चाहिँ मेरो हो, निर्माण चाहिँ अब भिजन चाहिँ मेरो के अरे निर्माण चाहिँ अब दाजुभाइ दिदीबहिनीले बनाउनु भएको। यो पुलको यो तपाईँको बेस चाहिँ हामीले हातैले बोकेर लगाएको, त्यस्तो खतरा फेरि। र अहिले चाहिँ हामी यो मितेरी पुलमा छौँ है। यो मितेरी पुलदेखि यता चाहिँ सचेत धरानी समूह SBS समूहले बनाएको रक गार्डन होइन, यो रक गार्डन छ। यसमा पनि कन्सेप्ट चाहिँ मेरो हो, निर्माण चाहिँ उहाँले गर्नुभएको, डिजाइन हाम्रो साथीहरूले गरे हुन्। र यहाँनिर चाहिँ अब यो काइन्ड अफ बोटानिकल गार्डन हो, यो रक गार्डन भन्दा पनि भयो, बोटानिकल गार्डन भन्दा पनि भयो। र यहाँनिर चाहिँ आमालाई रेस्पेक्ट गरिएको छ। यसरी हुर्काउनु भएको थियो हाम्रो आमाहरूले होइन, आमाको पाउमा सेवा ढोक छ। यसरी पछाडि चाहिँ नि होइन थुम्से भन्छौँ हामी, थुन्चे पनि भन्छन् कतिले, अब आफ्नो आफ्नो त्यो लोकल ल्याङ्ग्वेज। यसरी चाहिँ नि भारी बोकेर अगाडि होइन नानी बोर्कीले बाँधेर यसरी चाहिँ नि के अरे दुःख गरी गरी हाम्रो आमाहरूले हुर्काउनु भएको हो भन्ने आमालाई रेस्पेक्ट हो त्यो। र यसरी म सानो टुर गराउँदैछु तपाईँहरूलाई। अब ठुलो एरिया छ, माथिल्लो साइडमा पनि छ भने चाहिँ आज चाहिँ यति मात्रै गरौँ। तर यो चाहिँ श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्र हो। यो श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्र, यो कुम्भकर्ण क्षेत्रमा पर्छ रक गार्डन। यो त रमाइलो छ यहाँ, यस्तो छ रमाइलो होइन। यसरी चाहिँ नि रोज, एउटा काइन्ड अफ रोजै होला यो, के के हो कुन त फुल रोजै रहेछ क्या हो। र यसरी यो सानो गेट छ है, यहाँ बुढा सुब्बा मन्दिर है को झलक त्यहाँ। र यता चाहिँ हाम्रो केटाकेटीको खेल्ने ठाउँ, केटाकेटीको खेल्ने ठाउँ। ए र यहाँ बनाउँदै हुनुहुँदो रहेछ यो भिडियो। र यहाँ चाहिँ नानीहरूको सानो खेल्ने आउनुहोस् यहाँ। यहाँ चाहिँ यो खेल्ने यो के भन्छ अरे चिल्ड्रेन पार्क, यसमा मिनी पार्क, अलिक ठुलो चिल्ड्रेन पार्क अब बनाउँछौँ हामी ज्येष्ठ नागरिक सकेपछि। मैले घोषणा गरेको छु त्यो अब धरानमा कहीँ कतै खोजेर बनाउँछौँ। र यहाँ चाहिँ यति छ यो सानो। र up to that point will go, त्यहाँसम्म जाने। र यो चाहिँ धरान लेखिएको पोइन्ट छ यो चाहिँ, त्यहाँबाट चाहिँ मजाले देखिन्छ। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ पानीको लागि यति सङ्घर्ष गरे हो। यो 10 इन्चको साइजको पाइप, यत्रो ठुलो पाइप छ होइन, लगभग मेरो यो पेटभन्दा पनि ठुलो छाती मात्र होला, म सिकटे नै छु। यहाँबाट सर्दु खर्दु निसानेका पानी त्यो त्यहाँ माथि चाहिँ श्रमदान ट्याङ्कीमा बनाएर राखेर त्यहाँबाट चाहिँ हामीले सहर पठाइराखेका छौँ। यो यति तपाईँको चाहिँ के अरे कसरत गरियो। यो कोकाको मात्रै पानी हामी बुझ्छौँ, तर यहाँबाट पनि थुप्रै पानी जोडेर धरानमा त्यतिकै तपाईँको चाहिँ नि गाग्रीको लाइन लाएर बस्नेहरूलाई मैले सहज बनाएको छैन, त्यतिकै चाहिँ यो चिज छ। र यो पोइन्टसम्म हामी जान्छौँ। यहाँनिर यो टिप्न चाहिँ बाँकी रहेछ, यो टिप्न बाँकी रहेछ, नोटिस गराउनु पर्ने छ। माथि गीत पनि बजिरहेको छ, यो धरान है। र यहाँदेखि हेर्नु होला, हामी यो तलबाट आएको त्यो पहेँलो स्तम्भदेखि आएको रोज गार्डन हुँदै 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 यहाँ आयो। अब यहाँ चाहिँ बिरुवाहरू ठुलो भएर अब भित्रभित्र मात्रै यो पार्क जस्तो देखिने खालको छ। बिरुवा चाहिन्छ, फेरि शीतल हुनु पऱ्यो होइन हामी आउँदाखेरि, त्यो चिज छ। र यस्तो छ। र यहाँ पारिपट्टि चाहिँ श्रमदान चौतारी, माथितिर के अरे हाम्रो के भन्छ अरे उता के अरे उता के पो हो गोर्खा चौतारी है, आरा धरान चाहिँ पारिपट्टि छ है। यति मैले भने, thank you.